कोदालो है साथीहरू, यो त 2000 को चाहिँ होला, के के होला। हेलो एभ्रिवान, नमस्ते, छ्याजलो सबैजनालाई। Welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई सुन्दा गुरुङ युट्युब च्यानलमा। सो I hope हजुर संसारमा हुनुहुन्छ होला, म पनि संसारमै छु साथीहरू। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा, र पुरानोलाई धेरै माया र न्यानो सम्झनाका साथ यो जाडो जाडो मौसममा धेरै माया र न्यानो सम्झना छ है साथीहरू हजुरहरूलाई। आज चाहिँ म चाहिँ के अरे प्याज रोप्न जाँदैछौँ है, बारीमा जाँदैछौँ। यहाँ कुखुराको मल अनि अस्ति नै बोकेर ल्याएको भेडाको मल र अस्ति ल्याएको खुवाको खतरा खुद्रोबाट ल्याएको भैँसीको मल, बर्खा परेको मल, अनि यहाँ तिन बोरा गरेर आज चाहिँ म प्याज रोप्नेछौँ। प्याज चाहिँ मैले कसरी रोप्छ भने म हजुरहरूलाई देखाउँदैछौँ, हजुरहरूले चाहिँ कसरी रोप्नुहुन्छ।
र भोलि चाहिँ तमुहरूको महानचाट पुस 15 है, अब आइसकेका छौँ साथीहरू। जुनसुकै ठाउँमा छरेर बस्नुहुने सम्पूर्णलाई, मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई लोसारको धेरै धेरै शुभकामना छ है हजुरहरूलाई। हजुरहरू राम्रोसँग मनाउनुहोला।
दाउरा हेर्नु त कति धेरै टिपिसकेछ हो दाउरा त। ए सुति आसुन मा खोइ भए नरैमा प्याज न आयामा स्या स्या भयो। जता जता सुकेको दाउरै छ है घरभरि। भरे मकै चाहियो ए कहाँ हो आज?
घरै हो, घरमै बस्ने हो, कता जाने हो?
हो प्याज रोप्न जाने हो साथी। घाम तापिरहेछ हिरोहरू उता। हेलो, घाम तापिरहेछ हिरोहरू उता। बारीतिर जाने हो। सुमर त नरे युनिसा यहाँ ए युनिसा को छ यहाँ मुनि? अबि बिर्साउ कासीहरू मन्दकिनी क्रिसो
सानिया। सानिया।
अबि हेर्नु त यसो गरेर खेलिरह।
यो बिर्साको
अरे च्याप्छ त यिनीहरूलाई। ल ढोका बन्द। नानी फर्सीमाथि यस्तो मिलाएर राखेछ। साउजे बारीमा जाने हो साउजे, बारी ऊ माथि है। मेरो बारी त कतिचोटि देखाउने हजुरहरूलाई। हेलो मात्रै भयो, खाना खानुभयो?
छैन।
सबैजना भर्खर गुड मर्निङ गरेको।
Good morning.
भातेपाले पनि धेरै टिपिसकेको छ। यहाँ चाहिँ आलु रोपेछ है, फेरि आलु ढ्याङ बनाएर आलु रोप्नु भएको छ भातेपाले। यहाँ प्याजको बेड्न। पहिला म यो खन्छु साथीहरू, यो चाहिँ भोलि पर्सि ब्याट राख्नुपर्छ, धानको बिउ राख्ने ठाउँ। पहिला म यो खन्छु, त्यहाँबाट चाहिँ ऊ प्याज रोप्ने ठाउँमा खन्छु है त। अलिअलि मात्र खनेर राख्ने त। यो मुला कति ठुलो भएको हेर्न है।
पुस्एर हो क्या मल त यहाँ त कौन त सानो भयो। साथीहरू यो चाहिँ खनिसक्यो। अब म चाहिँ माथि प्याज रोप्ने ठाउँमा खन्न जान्छु है त। साग कसरी उकालेर फाल्ने होला हौ, यहाँ टेन्सन भइसक्यो मलाई त। ल अब मैले चाहिँ यो आज चाहिँ यो सागहरू सबै उखालेर अब चाहिँ के रोप्नुपर्छ भने यहाँ फेरि प्याज रोप्नुपर्छ है साथीहरू। प्याजको बेर्ना अब योले नि पुग्दैन होला सायद, पुग्न चाहिँ अब कति पुग्छ त्यो अनुसार मात्र उखालेर अनि रोप्छु है त। अब यो सागलाई उखालिदिनु पऱ्यो क्या। सागलाई त उखालेर गुन्द्रुक बनाइदिने। अब प्याज रोप्ने सिजन भयो, यहाँ प्याज रोप्नु पऱ्यो। अब पुस 15 पनि नजिक नजिकै आउँदैछ है साथीहरू। पुस 15 आउनुभन्दा अगाडि म यो मेरो प्याज बिउले कति पुग्छ त्यो चाहिँ सबै रोप्छु। त्यसपछि फेरि यसपालि त पातलो भएछ प्याज रोप्नु पनि। यहाँ त कति राम्रो भएछ, यहाँ कति राम्रो भएछ, यहाँ कति राम्रो भएछ, कस्तो राम्रो भएको। उकाइदिनु पर्यो, के गर्ने त, प्याज रोप्ने ठाउँ नै छैन, अब यही रोप्नु पर्यो साथीहरू। कुनै त सानो सानो कलिलो कतिले यो यसले कति पुग्छ होला हौ, अब खनेर यति त पुग्छ होला क्या। आधी त उकाइदिनु पर्यो, आधी त राख्नु पर्यो, आधी चाहिँ उकाइदिनु पर्यो। के गर्ने साथीहरू, बिचरा।
काशी।
है साथीहरू, मैले चाहिँ यो अस्ति जमाएको प्याजको बेर्ना यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ आज प्याज रोप्नेछौँ है त। यो पहिला उकाउनु पर्यो। यसपालि चाहिँ अलिक सर्टेज छ है, बजारमा नि अहिले पाएको छैन अरे प्याजको बेर्ना। है कति साह्रो भएको। मैले चाहिँ जहिले पनि आफूले यसरी जमाउँछु है साथीहरू, बहिनी नबहिनी त्यही धानको बिउ जस्तै हो, छर्काइदिने हो। भइरहेछ क्या अरे। अब रोप्छु फेरि, हेर्नु है कसरी रोप्छ फेरि मैले। मेरो स्टाइल साथीहरू, मैले प्याज कसरी रोप्छ है त।
तारा आऊ, तारा आयो। के रे?
यहाँ राख्छु,
फेरि लिए? तारा आऊ है।
तान नसकेको त। ए
सानो।
ल अहिलेसम्म एउटा पनि चुडेन चाहिँ डल्लो नै भयो यो सानोवाला। यो खो यो खो यो खो। ग्यास हो सानोलाई एक ठाउँमा राख्नु पर्यो, ठुलोलाई एक ठाउँमा राख्नु पर्यो है साथीहरू।
ल नाच त नानी, म फोटो खिच्छ।
दिपिका भन्न।
दिशा।
यहाँ साथीहरू कस्तो भएछ त यहाँ डल्लो डल्लो भयो है, सानो सानो डल्लो डल्लो ठुलो ठुलो है। यहाँ पनि प्याज रोप्न आउनु भएको रहेछ दिदी पनि। यहाँ तल आमाले त रोपिसकेछ है एक घरमा प्याज त। तपाईँले राख्नु भएको दिदी? ए त दिदीले जमाउनु भएको रे है यो प्याजको पेना चाहिँ।
हजुर हजुर। सानो।
हजुर भन्न।
प्याजको बिउ चाहिँ निकाल्न सकिसक्यो। यहाँ चाहिँ अलि सानो सानो प्याजको बिउ छ।
यहाँ अब प्याज रोप्नुपर्छ है। आफू खाने जति नै पुग्दैन यहाँ फेरि।
यहाँ चाहिँ प्याजको बिउ छ।
अलि नजिकमा भेट्यो। यो प्याजको बिउ किन्यो भने कति पर्छ होला पैसा? यहाँ टन्नै छ है, 2000को त होला सायद।
यहाँ चाहिँ धनियाँ।
ल है त साथीहरू, मलजल हालेर यस्तोरी चाहिँ गरेछ। अब प्याज चाहिँ कति ठुलो हुन्छ त हेरौँ है साथीहरू, म देखाउनेछौँ अन्तिम पनि प्याजको चाहिँ कति राम्रो हुन्छ, कति ठुलो हुन्छ है। गराउनु हो मल त है, मल हानेन भने फेरि प्याज ठुलो नै हुन्न नि साथीहरू। यहाँ अब पानी त मऱ्यो त, कहाँ पुग्यो होला पानी फेरि? साह्रो। ल साथीहरू, यहाँ मल अस्ति च्याँडोबाट भेडाको मल बोकेर ल्याएको थिएँ नि त, त्यो मल है साथीहरू। यो फेरि अब प्याज रोप्नु पऱ्यो। कस्तो चुड्यो पानी आएन त फेरि।
अब मैले यहाँ मलहरू छर्काइसक्यो अनि पानी पनि आइसकेको छ है। अब मैले प्याज कसरी रोप्छ त साथीहरू, यहाँ हेर्नु है मेरो स्टाइल। मैले त जहिले पनि त्यसरी रोप्छ है। फेरि थोरै छ प्याज बारी चाहिँ, खासै धेरै चाहिँ छैन, यहाँदेखि वहाँसम्म। ल साह्रै सानो पनि छैन है, यतिको ठिकैको छ। अनि यो ठुलो ठुलो यतापट्टि यता ठुलो ठुलो म अहिले यो रोप्छु, यो ठुलो ठुलो। साथीहरू यहाँ मैले कसरी रोप्छ है त, म अब हजुरलाई देखाउँछु ल। लुखा लुखा लुखा, यो पहिला भिजाउनुपर्छ है। धान रोपे जस्तो रोप्छु फेरि मैले त फेरि यहाँ मैले जहिले नै यसो रोप्छु अनि यसरी रोप्यो भने हेर्नु है 3, 4, 5, 6 दिन पानी हाल्नु पर्दैन। ल साथीहरू मैले त यसरी रोप्छ है, यसरी मैले जहिले नै यसरी रोप्छु। हजुरहरूले कसरी रोप्नुहुन्छ कमेन्टमा लेख्नु होला। फेरि मऱ्यो के पानी, फेरि कम भयो त पानी। मेरो स्टाइल मैले जहिले पनि त्यसरी गर्छु है, मैले जहिले पनि त्यसरी नै रोप्छु। यसपालि चाहिँ मैले हजुरहरूलाई देखाउँदैछु मैले मेरो स्टाइल। ल है हजुरहरूलाई मेरो स्टाइल कस्तो लाग्छ कमेन्टमा लेख्नुहोस् होला। यसरी रोप्ने हो कि कसरी रोप्ने हो मेरो युट्युब फ्यामिलीहरू, हजुरहरूले कसरी रोप्नुहुन्छ। र ढ्याङ बनाएर पनि रोप्छ, तर मैले त्यसरी जहिले पनि रोप्दैन। मैले मुला पनि त्यसरी रोपिदिन्छु 6 दिनको। अनि यो प्याज पनि यसरी कोदो रोपे जस्तै हिलो गरेर थ्यास थ्यास गरेर रोपिदिन्छ है मैले चाहिँ, किनभने यहाँ पानीको प्रशस्त छ नि त। अनि न्यास न्यास भएपछि चरा पनि चुनिँदैन। अनि यो प्याजको लुगा पनि मर्दैन नि त, प्याजको बोट पनि। ल है साथीहरू, मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले प्याज चाहिँ रोपिसक्यो है। अनि कति उप्रेछ भने यति चाहिँ उप्रेछ है, यति चाहिँ यहाँ बाथेबले रोप्नुहुन्छ। म यहाँ छोडेर जान्छु, भरे बाथेबले रोप्नुहुन्छ। अनि ल साथीहरू, म चाहिँ अब घर जाँदैछु। सो हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। नेक्स्ट टाइम नेक्स्ट भ्लग लिएर हजुरको सामु उपस्थित हुनेछौँ। अहिलेको लागि बाई।